हजुर सर नमस्ते।
नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
ल, thank you.
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ हस्तबहादुर कार्की, म चाहिँ मुगु जिल्ला कर्णाली प्रदेशबाट बिलोङ गर्छु।
एनपिएल हेर्नु चाहिँ अहिले कताबाट आउनुभयो?
अहिले त यहीँबाट हो, माथि बाघभैरवबाट किर्तिपुरमै हो बसाइ।
अहिलेसम्म कतिवटा खेल हेर्नुभएको छ एनपिएलको?
अब यो हातको कारणले आउनु पाइएन होइन, अब भोलिबाट कन्टिन्यू गर्छु।
हजुर आज बाहिर बसेर हेरेको देखेँ होइन, टिकट नपाएर जानुभयो कि नकाटिकन यहीँ बसेर हेर्नुभयो?
टिकट नपाएर भन्दा पनि अब यतिकै यहाँ यसो घुम्न मन लागेको, यो हातले जान नपाएको हो होइन। अब सुनिरहेको हुन्छु कहिलेकाहीँ यताउता टिकट पाएको छैन भनेर, त्यो कुरा त यहाँ आएर मैले आफूले उ गर्नु पाएको छैन होइन। अब भोलिबाट चाहिँ आउने हो।
हजुर अहिले भर्खर काठमाडौँ र सुदूरपश्चिमको खेल सक्यो होइन, यो खेल समग्रमा कस्तो रह्यो?
हजुर। अब समग्रमा भन्दाखेरि पनि अब सुदूरपश्चिम हल्का स्ट्रङ नै छ। हिजो अस्तिको म्याचहरू हेर्दाखेरि नै होइन, अब दुईवटा म्याच खेल्यो, अब दुईवटा म्याचमा राम्रै प्रदर्शन दिइरहेको छ अहिलेसम्म। अब हेरौँ लेटेस्ट योभन्दा माथिको के हुन्छ हेर्दै जाउँ।
हजुर सुदूरपश्चिमको मेन बलियो कारण चाहिँ के छ खेल जित्न?
बलियो कारण नै अब टाइगर भन्नुपर्छ है। अब हामी त नेपाली हो, नेपाली भएको कारणले टाइगरलाई सपोर्ट।
हजुर उहाँले यसभन्दा अगाडिको खेलमा त हाफ सेन्चुरी गर्नुभएको थियो होइन, आज अलिकति चुक्नुभयो, के कारण जस्तो लाग्यो?
हाफ सेन्चुरी। आज चाहिँ अब के कारणले भन्दाखेरि नि हल्का एग्रेसिभ, टाइगर भने चाहिँ एग्रेसिभ नै हुन्छ। आज हल्का एग्रेसिभ भएर होला, हल्का हान्न खोजेरै हल्का क्याच भयो नि त। अब सपोर्ट टाइगरलाई हो।
हजुर हिजो अब काठमाडौँले कर्णालीलाई हरायो होइन, आज काठमाडौँ हार्नु कारण के जस्तो लाग्छ?
हजुर। हार्नुको कारण चाहिँ अब के भनौँ, अब अघि हल्का माथि अब युट्युबमा हेऱ्यो के अरे होइन, अब यहाँ चाहिँ अब बलर नै लाग्छ मलाई है हल्का फुल्का।
सुदूरपश्चिमको चाहिँ ब्याटिङ राम्रो छ कि फिल्डिङ राम्रो छ?
सुदूरपश्चिमको ब्याटिङ छ, टाइगर भनेपछि ब्याटिङ नै हो, ब्याटिङ भन्नाले
विदेशी खेलाडी कस्तो छन् त सुदूरपश्चिमको? विदेशी खेलाडी कस्तो कस्तो देखेका छन् मैदानमा, कस्तो प्रदर्शन गरेका छन्?
विदेशी खेलाडीहरू भन्दा पनि मलाई चाहिँ अब टाइगर नै लाग्यो है। अब नेपाली खेलाडीहरू नै मलाई लागेको छ अहिलेसम्म हेर्दाखेरि। अब आइकनिक प्लेयर जस्तै लागिरहेछ क्या, किन भन्दाखेरि यताउता हेर्दाखेरि टाइगर टाइगर भन्छ नि त, त्यही भएर मलाई हल्का उनै लागिरहेको हो के अरे हाम्रो नेपाली प्लेयर नै। अब मैले हेर्न पाएको छैन, आएर भोलिदेखि यहाँ निहाल्छु, अब हेरौँ के छ।
हजुर हिजो लुम्बिनीले खेल खेलेपछि 8वटा टोलीले यसपालिको प्रतिस्पर्धा गर्यो होइन, एनपिएल साँच्चैको रमाइलो हुँदै गइरहेको छ कि के छ यो?
हजुर। रमाइलोको त कुरै छोडौँ न, यत्रो क्रेज हेर्नु त यहाँ कति धेरै क्रेज छ। अब जब नेपाल र अब अरू अरू हुँदाखेरि बाहिर देश कन्ट्रीहरूको हुँदा पनि यत्रो क्रेज हुँदैन भनेपछि क्राउडहरू हेर्दै तपाईँहरूले थाहा पाउनुहुन्छ कतिको क्रेज छ भन्दाखेरि। एनपिएल भनेको त अब जस्ट फर्स्टचोटि हुँदा पनि यत्रो क्रेज छ भन्दाखेरि अब त्यो आफै बुझ्ने कुरा हो सबैले।
हजुर क्यानले के सजेस्ट गर्न चाहनुहुन्छ एनपिएल आगामी वर्षदेखि यस्तो भइदियो?
केएलले के गर्न सहज भन्दाखेरि चाहिँ मैले मेरो पर्सनल्ली भ्यू है, अब सबैको आफ्नो आफ्नो एक्सपेक्टेसन हुन्छ। मेरो चाहिँ के भन्दाखेरि यो स्टेडियमहरू जुन छ नि, यो चाहिँ हल्का माथिसम्म छ नि त, यत्रो यत्रो छ नि त, योहरू चाहिँ बढाइदिन मैले भन्न अनुरोध गर्न चाहन्छु।
हजुर क्यानले नेपाल प्रिमियर लिग आयोजना गर्छ भने जब हजुर कानसम्म यो कुरा पुग्यो भने कस्तो फर्स्टमा के प्रश्न उठेको छ दिमागमा?
अब एकछिन फेरि भन्नु त, रिपिट।
दिमाग अब सुरुमा क्यानले चाहिँ नेपाल प्रिमियर लिग गर्छ भनेर एउटा हल्ला चल्यो या न्युज आयो नि, त्यसो हजुरको प्रश्न दिमागमा चाहिँ के प्रश्न उठेको थियो, कस्तो रहला नेपाल प्रिमियर लिग भनेर?
हजुर हजुर। रमाइलो भन्नु खोज्नु भएको, रमाइलो त धेरै लागेको थियो नि, अब रमाइलो भयो आउँछु भनेर यत्रो गरेको, अब ठ्याक्कै हात यस्तो भयो होइन, आउनु पाइएन, अब आइन्छ,
त्यसो भए पनि अझै आइरहनुहुन्छ?
आउँछु आउँछु, किन नआउनु नि। अब हिजो अस्ति अब हस्पिटल जानुपर्ने भएर भयो, हिजो भर्खरै गएको, अब भोलिदेखि कन्टिन्यू हुन्छ कर्णाली एक्सबाट।
यो टोली कसलाई कस्तो सपोर्टिङ गर्नुहुन्छ?
म चाहिँ अब पर्सनली भन्दाखेरि अब म कर्णालीकै प्रदेशको मान्छे भएर कर्णालीलाई सपोर्ट हो। अब मैले चाहिँ दुईवटा टिमलाई सपोर्ट गरेको छु। सकेसम्म कर्णाली जितोस् भन्ने हो होइन, सबैले राम्रो खेलोस्, तर सपोर्ट चाहिँ कर्णाली। कर्णाली भयो भने सुदूर, अब त्यसपछि अरू सबैलाई सपोर्ट।
हजुर नमस्ते।
हजुर नमस्ते,
नमस्ते,
हजुर तिनजना नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर सानो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम रामप्रसाद देवकोटा, म कैलालीबाट।
मेरो नि धीरज जैसी, म नि कैलालीबाट।
सुरेश बजगाई मनी कैलालीबाट।
यो एनपिएल हेर्नु चाहिँ कताबाट आउनुभयो?
हामी काठमाडौँ बानेश्वरबाट।
बानेश्वरबाट?
हजुर।
आज खेल मात्रै हेर्न आउनुभयो कि के हो?
आज चाहिँ आजबाट स्टार्ट गर्ने हो, अब चाहिँ सिजन डेली आउनुपर्छ भन्ने लागिरहेछ म्याच हेर्नलाई। ठिक छ, आजको
अहिले भर्खर काठमाडौँ सुदूरपश्चिमको खेल सक्यो होइन, समग्रमा भन्नुपर्दा खेल कस्तो रह्यो आज?
खेलको त कुरै नगरौँ, अब दिपेन्द्र भनेपछि त एक्सपेक्टेसन भर्सेस रियालिटीमा एकदमै डिफ्रेन्ट नै गयो।
एक्सपेक्टेसनभन्दा माथि नै गयो।
हामीले सोचेको पनि थिएनौँ यति धेरै रन हामीहरूले अगाडि हाम्रो टिमले चाहिँ हान्न सक्छ भनेर। टार्गेट नै धेरै थियो। स्पेसली बलिङ हेर्दाखेरि जसरी यति फास्ट विकेटहरू गइरहेको थियो त्यो हामीले सोच्न पनि सकिरहेका थिएनौँ र यही कुरा चाहिँ अर्को यही एक्टिभिटी अर्को म्याचमा पनि दोहोरियोस् अनि होप एनपिएलको ट्रफी चाहिँ हाम्रो सिधै पश्चिममा नै जाओस्।
सुदूरपश्चिम जित्नुको मुख्य कारण के जस्तो लाग्यो हजुरलाई आज?
Bowling line, bowling fielding best.
अर्को कुरा हामी पनि आफै सुदूरपश्चिम, अब सुदूरपश्चिम भनेपछि सुदूरपश्चिमको लागि नै गर्नुपर्छ भन्ने हो मेन कुरा त। अब त्यही माथि पनि दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिमबाट नै, अब हामीहरू पनि सुदूरपश्चिमबाट नै बिलोङ गर्छौँ। त्यो भएर पनि हामीहरूको चाहिँ अहिले फुल सपोर्ट टिम सुदूरपश्चिम
सुदूरपश्चिममा।
हजुर, काठमाडौँले हिजो अब कर्णालीले हराएको थियो होइन, आज
रोयल्सलाई नै हो।
हजुर, आज चाहिँ उसको मलाई लाग्छ ब्याटिङहरू अलि राम्रो भएन।
किन चुक्यो जस्तो लाग्छ काठमाडौँ?
अब हिजोको अलिकति दामी ब्याटिङ अलि राम्रो थियो होला, आज अलि राम्रोसँग खेल्न सकेन, त्यही भएर चाहिँ लाग्छ मलाई उसको भएन।
दिपेन्द्र सिंह ऐरीले फर्स्टमा त हाफ सेन्चुरी गर्नुभएको थियो, आज अलिकति चुक्नुभयो, किन चुक्नुभयो जस्तो लाग्छ?
हजुर, अगाडि स्लो खेल्नुभयो, अगाडि स्लो खेलेर पछि भइहाल्यो, रन ठिकै थियो, त्यति भयो नि काफी भयो।
होइन, पर म्याचमा 50 हान्नुपर्छ भन्ने चाहिँ नेसेसरी होइन। टिमलाई चाहिँ कसरी जिताउने भन्ने हो, इन्डिभिजुअल स्कोर भन्दा टिमको स्कोरलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने चाहिँ दिपेन्द्र सिंह ऐरीको थिङ त्यो भएर पनि हुनसक्छ। पर डे चाहिँ 50 हानेर हार्नुभन्दा बरु 26 हानेर जित्नुको मजा नै बेग्लै हुन्छ।
168 रन नै काफी भइहाल्यो,
सुदूरपश्चिमको टोली चाहिँ कस्तो देखेको छ मैदानमा अहिले? दुईटा खेल खेल्यो, दुईटा खेल जित्यो होइन, कस्तो देखेको छ?
एकदम बेस्ट।
ए बबाल मजा आइरहेछ हामीलाई चाहिँ, अब यस्तै राम्रोसँग देख्न पाइयोस् भन्ने हाम्रो आशा छ।
आज मात्र सपोर्ट गर्न आउनुभएको, अरू बेला पनि आउनुहुन्छ?
होइन, हामी
अब
हामी सुदूरपश्चिम भनेको डेली आउने हो
सुदूरपश्चिम भनेपछि हामी त डेली नै हो, हामी कलेज छोडेर आएको हो।
कलेज छोडेर पढाइ बिग्रिन्छ भने असर पर्छ।
होइन।
होइन, पढाइ यस्तो हो, आजको पछि रिकभर गर्न सकिन्छ, तर यहाँको लाइभ भिडियो चाहिँ राति रिकभर गर्न सकिँदैन नि त। स्पेसली त्यही थिङ गरेर हामी चाहिँ निस्केको।
क्यानलाई के सजेस्ट गर्न चाहनुहुन्छ एनपिएलको लागि? अर्को वर्षदेखि चाहिँ एनपिएल यस्तो भइरहने, क्यानलाई के सजेस्ट गर्न चाहनुहुन्छ?
क्यानलाई सजेसन stadium
सजेसन डिआरएस सिस्टम आइदिएको भए झनै उत्कृष्ट हुन्थ्यो होला।
DRS system plus पर अब हामीहरूको 8वटा टिम छ अहिले एनपिएलमा, तर ग्राउन्ड हेर्नु एउटा मात्र हो होइन। नेपालमा गर्न नसक्ने भनेपछि केही पनि हुँदैन, नेताहरूले नचाहेर हो। पर टिमको एउटा मात्र नभए पनि पर प्रोभिन्सेसमा एउटा स्टेडियम राखिदिएको भए खेलाडीहरूको इन्फ्रास्ट्रक्चर अझ झन् अगाडि बढ्ने थियो, त्यो कुरा हो। अब
अनि फ्लड लाइटको कुराहरू पनि छ, अब फ्लड लाइट राख्ने भनेर प्रतिज्ञा गर्ने, राख्ने नराख्ने त भएन नि त। अब सरकार फेरिँदै जाँदा त्यस्तै हुँदो रहेछ, अब ठिकै रहेछ, ठिकै छ।
ठिक छ,
अब हिजो अब लुम्बिनीले खेलेर 8वटा टोली प्रतिस्पर्धा गर्यो होइन, साँच्चै एनपिएल रमाइलो भइरहेछ कि के भइरहेछ अहिले?
लास्टै रमाइलो भइरहेछ। अब
एनपिएल रमाइलो भइरहेको, तर 300 टिकट काटेर जसरी हामीले बस्न पाउनु पर्ने त्यो चाहिँ होइन। हो, अबको 2-3 वर्षपछि स्टेडियम बनोस्, नत्र भने अर्को वर्ष यो क्यानको फेरि उसलाई नै अहिले पारस खड्का आएर यतिको भएको हो, नत्र फेरि पहिलाको प्रेसिडेन्टहरू उनीहरूको भएको भए हामीहरूलाई पहिला नै थाहा हामीहरूको स्टेडियम कस्तो थियो र अहिले चाहिँ अलि नै इम्प्रुभ भएको हो। तर स्टेडियम चाहिँ बनाउनु पर्छ, एउटा दुइटा राम्रो बनाउनु पर्यो, किनकि अहिले त स्टार स्पोर्टले टेलिकास्ट गरिरह, आफ्नो मात्र नभएर एउटा देशको सिङ्गो इज्जत छ। अब बस्ने सिटै छैन, धुवाहरू आइरह अगाडिबाट छ, त्यो त आफूले नै लाज लाग्नुपर्ने कुरा हो नेताहरूलाई। अब होप सो 2011 अब आउने चुनावहरूमा चाहिँ सबैले आफ्नो क्षेत्रबाट सकेसम्म इन्डिपेन्डेन्ट जिताऊँ, ए पार्टीतिर कोही पनि नलागौँ, अनि हजुर त्यही नै गरौँ।
राम्रोभन्दा राम्रोलाई जिताऊँ।
काठमाडौँले फेरि कमब्याक गर्छ जस्तो लागेको छ कि छैन?
अब हेरौँ, अब उनीहरूले खेलिरहेछन्, ठिकै खेल्छन्, अब सक्छ होला भन्ने आश छ, आश चाहिँ राख्न सकिन्छ। अब डेफिनेटली चाहिँ भन्न सकिँदैन, त्यति नै छ भनौँ न।